हाम्रो साथीभाइहरूले, हाम्रो सरहरूले सबैले सहयोग गर्नुभएको छ। तिमीहरू एक रुपियाँ नतिरिकन खेल्न पाएको छौ। यो अपर्च्युनिटी भनेको सितिमिति पाइँदैन। हाम्रो श्रीदाईहरूको पालामा रङ्गशालामा कुदेर जानुपर्छ खेल्नलाई, त्यही पैसा तिरेर गाह्रो छ। खेलिदिउँ न होइन, खेल्न पर्यो भनेर खेल्न पर्यो, खेलिदिउँ होइन। ए तिनीहरूले खेलाएछन्, दुई चारजना आएर छन्, आफ्नो मिल्ने साथी आएको छ भने आएर खेलिदिने, मिल्ने साथी आएको छैन भने तिमीहरू आउँदै आउँदैन। तिमीहरूको यहाँ ग्रुपिजम छ। ग्रुपिजम भनेको उसँग ऊ मिल्ने, उसँग ऊ मिल्ने, उसँग ऊ नमिल्ने, यहाँ ग्रुपिजम भएको छ। तिमीहरूको जानु पऱ्यो, रङ्गशाला जानु पऱ्यो, अन्तर्राष्ट्रिय जानु पऱ्यो, जहाँ जानु पऱ्यो सहयोग गर्नुहुन्छ उहाँहरूले। आर्थिक रूपमा हामी सहयोग गरिहाल्छौँ। यस्तो अपर्च्युनिटी तिमीहरूले गुमाउनु हुँदैन। कन्टिन्युसली आउने, खेल्ने, आफ्नो राम्रो गर्ने शुभकामना छ। अनि सँगसँगै खालि खेल्ने भनेर खालि ध्यान खेल्नमा मात्रै होइन, पढ्नु पनि चाहियो। फर्स्ट पढ्ने, सेकेन्ड खेल्ने।
स्थानीय सरकार वडा भइसके पछाडि वडाले अब यो क्लबलाई अस्ति हाम्रो कृष्णकुमार सर, त्यसपछि हाम्रो सुदीप सर त्यहाँ वडामै पाल्नु भएको थियो। अब आगामी बजेटमा केही न केही सम्बोधन हुने गरी हामीले चाहिँ यो भत्यरचौर सितोरियो क्लबलाई बजेटको पनि व्यवस्थापन गर्ने एक नम्बर। त्यो ठाउँ पनि सिक्नलाई फ्रीमा नै हो, तर एउटै चिज के छ भन्दा अलिअलि लगानी नै गर्नुपर्छ। आगामी दिनमा चाहिँ हामीले यो क्लबलाई अनुरोधै गरेँ, भाइ बहिनीहरूसँग अलिअलि पैसा चाहिँ लिनुपर्छ। ताइक्वान्डोमा चाहिँ हामीले फ्रीमा महिनावारी लिँदैनौँ। यहाँ जस्तै बेल्ट टेस्टको दिनमा यो बेल्ट खरिद गर्ने र यो बेल्ट टेस्टको प्रमाणपत्र बनाउने खर्च कमसेकम 500, त्यहाँ चाहिँ 500 रुपियाँ लिने गरेको छ। यो तपाईँहरूलाई जानकारी गराएँ। आफूले अलिकति पैसा तिरिसके पछाडि त्यसको खेलको अलिकति अनुभव पनि बटुल्न सकिन्छ। हामी कहाँ फुटबल खेलाडी पनि छ, यहाँ सानो सानो भाइ बहिनीहरू अहिले फुटबल कतिजना खेल्नु होला, घर घरमै फुटबल नै लिन्छन् बच्चाहरूले। तर राष्ट्रिय टिममा अन्तर्राष्ट्रिय गेम खेल्ने फुटबल खेलाडी हाम्रो यहीँ 8 नम्बर वडा हिले भन्ने ठाउँ त सुने होला भाइ बहिनीहरूले। हिलेको एकजना मणि लामा भन्ने राष्ट्रिय टिमको खेलाडी छ, उहाँ फुटबल खेल्नुहुन्छ। उहाँ सर जस्तै ऊ एपिएफमा जागिर छ, उसमा सशस्त्र पुलिसमा एपिएफबाट खेल्नुहुन्छ। एपिएफबाट खेल्दै गर्दा यो हाम्रो ए डिभिजन क्लब खेल्दाखेरि 23 नम्बर जर्सी लाउने मान्छे कहाँको हो भन्दा हाम्रो 6 मलेको हो। यस्तै चिज को बन्ने भन्दा अब सेक्टोरियो करातेबाट भाइ बहिनीहरू जति सक्दो आफूले मेहनत गरेर त्यस पछाडि यस्तै नेसनल गेममा लानको लागि त हाम्रो मिन्किन सर हुनुहुन्छ होइन, ए चाहिँ सर हुनुहुन्छ। उहाँ भइसके पछाडि चिन्ता छैन। 8 नम्बर वडामा कमसेकम अस्ति 62 जना थियो, अहिले अब 30-32 जना हुनुहुन्छ तपाईँहरू। अझ क्लबलाई म अनुरोध गरेँ अझ बढाउनुहोस्, बच्चाहरूलाई चाहिँ फेरि चाहिँ प्रोत्साहन गर्नुपर्ने, वडाले गर्न सक्ने र हामीले कुनै पनि सङ्घ संस्थाबाट ल्याएर मागेर केही न केही चिज उपलब्ध गराउन सक्ने गराउने र यो वडालाई मात्र कराते नभइकन ताइक्वान्डो पनि छ, फुटबल पनि छ, सबै चिजमा हामी अब्बल बनाउने योजनाका साथ अगाडि बढ्छौँ भन्दै भाइ बहिनीहरूलाई अहिले भोक पनि लागेको छ, खेल मात्रै नभइकन आफ्नो स्वास्थ्यको लागि पनि हुने भयो यो खेलले, पढाइ पनि राम्रो हुने गरी पढ्नुहोस् भन्दै म मेरो यही भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद।
तर खेलकुदमा हिरो, पढाइमा जिरो भयो भने प्यारेन्ट्सले पनि मान्दैन, कसले पनि मान्दैन। भोलि हरेक ठाउँमा यो स्पोर्ट्स साइन्स गर्दाखेरि हरेक चिज गरे वेट क्याटेगोरीदेखि लिएर होइन क्वालिफिकेसनदेखि लिएर सबै गर्नुपर्छ। भोलि खेलमा चाहिँ अब भनौँ राष्ट्रिय च्याम्पियन, अन्तर्राष्ट्रिय च्याम्पियन भए पनि भोलि क्राइटेरिया मिट गरेन भने त्यसले स्पोर्ट्स साइन्सहरू पढ्न पाउँदैन है। त्यो नभएपछि भोलि हरेक ठाउँमै खेल्नको लागि होस् चाहे जुनसुकै क्षेत्रमा लाग्यो पैसा नै चाहिन्छ। अब जस्तो खेलेर मात्र पैसा आएन, जस्तै आफ्नो केही जागिर सागिर भएन भने अब के गर्छ होइन। भोलि यही खेलकुदमा अहिले जागिर भर्तीहरू खोलिरहेछ हरेक चिज। आजभन्दा हामीभन्दा अग्रज दाईहरू, वैकुण्ठ मानन्धरहरू होइन, हाम्रो दिपक विष्ट होइन, इतिहास कोर्न सफल, उहाँहरूको पनि जागिर नभएदेखि आज उहाँहरू यहाँ रङशाला आइराख्नुहुन्थ्यो र हाम्रो जितबहादुर केसी ओलम्पियन होइन। त जस तपाईँहरूलाई मैले के भने खेलकुदको पढाइको साथसाथै खेलकुदमा लाग्दा एकदम राम्रो हुन्छ होइन। पहिला हामीले स्वास्थ्य ठिक हुनुपर्छ अनि हरेक काम गर्न सकिन्छ। आज म बिरामी छु भनेदेखि म पढ्न जान सक्छु, सक्दिनँ। त्यसको लागि चाहिँ के भनेदेखि अहिले हाम्रो गाउँघरतिर अहिले हेरिराख्नु भएको छ तपाईँहरूले पनि सबैले थाहा छ, मर्निङ वाक जानुहुन्छ आमा।
बुवाहरू होइन, अङ्कलहरू सबै। अनि उहाँहरूले के भने डाक्टरसँग चेकअप गरिसकेपछि मैले यो रोग लाग्ला छ है, तपाईँ एक्सर्साइज गर्नु भने रोग लाग्नुभन्दा अगाडि नै भनौँ न आफू प्रिपेयर हुनु राम्रो कि रोग लागिसकेपछि जानु राम्रो होइन? त्यसकारण चाहिँ 80 वर्षको 90 वर्षको बुवा आमाहरूले पनि ट्रेनिङ गर्दाखेरि केही बिग्रिँदैन, स्वास्थ्यको लागि हो होइन? त्यसकारण चाहिँ तपाईँहरूले पढाइको साथसाथै खेलकुदलाई लाग्नुहोस्। र मैले यही बच्चा बेलादेखि म पनि 10-11 वर्षदेखि नै म रङशालामा गएर सिकेँ होइन। 52 सालमा मैले जागिर खाएँ, जागिर खाएर म नुवाकोट गएँ होइन, मेरो आफ्नो अब नुवाकोट गएँ, नुवाकोट 8 वर्ष बसेँ। त्यसपछि मैले भक्तपुर आएँ, भक्तपुरबाट चाहिँ म एपिएफमा गएँ, एपिएफबाट चाहिँ म लास्टमा गएर शक्तिखोर र हात्तीखोर जनमुक्ति सेनामा पनि ट्रेनिङ गराउने अवसर पायो। त्यसपछि आएर म नेपाल आर्मीमा अहिले हाल आएर चाहिँ राष्ट्रिय टिम चाहिँ मैले हेरिरहेको छु होइन। अहिले अस्ति एरिका गुरुङ लगायत इन्डोनेसिया वर्ल्ड च्याम्पियनसिपमा अहिले पनि अब 3-4 महिनापछि यो भुटानमा हुने गेममा पनि मै कोच हो है। मलाई चाहिँ के लाग्छ, मैले जहाँ पनि गएर सिकाएँ, धनगढी सनगढी अल नेपालमा म नगएको भने अहिले गरी मनाङ र मुस्ताङ मात्र छैन, तर म चाहिँ त्यो ठाउँमा पनि म आफ्नै खर्च गरेर भए पनि जान्छु। तर म कस्तो भने एक घुम्ने पनि हुन्छ होइन, सबै हरेक चिज खेलकुदको माध्यममा पनि छ, हरेक ठाउँमा छ होइन। तर अवश्य पनि होइन, तपाईँहरूले पनि यस्तै निरन्तर रूपमा पढाइको साथसाथै खेलकुदलाई लाग्नुहोस्। मेन चिज पढाइ हो, पढाइको साथसाथै गर्दाखेरि अवश्य पनि राम्रो हुन्छ। र म आज यो ठाउँमा दुईचोटि भयो होइन, तपाईँहरूलाई मैले यो ग्राउन्डले गर्दाखेरि अलिकति मैले सिकाउन चाहेको चिज चाहिँ भइरहेको छैन। अलिकति कोच हाम्रो प्रशिक्षक साथीलाई पनि अलिक बेसिक अलिकति राम्रो बनाउनुहोस्। जग राम्रो भयो भने चाहे जो कोही कोच आओस् होइन, राम्रोसँग सिकाउँ। मैले गर्नु खोजेको कुरा त्यहाँ भएन भने मलाई पनि कस्तो हुन्छ होइन। अनि त्यही भएर है नानीहरू बाबुहरू नराम्रो छ मैले भन्नु खोजेँ होइन। मैले आज बेल्टेस लेगमा चाहिँ होइन हाम्रो अघिनको भाइ छ नि विश्वास भाइ, उहाँ प्रथम ओभरअलमा, अनि हाम्रो राणा बहिनी है गर्ल्समा प्रथम है, उहाँहरूलाई चाहिँ जोरदार तालीले गर्नु। मैले त एकचोटि मात्र हेर्ने हो, ए गुरु आएर चाहिँ यस्तो भने मेरो नजरमा मैले हाम्रो भन्दा पनि राम्रो होस्, अझ राम्रो होस्। म नेपाल आर्मीमै छु होइन, नेपाल आर्मीमा छु। तपाईँहरू भोलि ठुलो भएर आउनुहोस् होइन, कोही पढी लेखेको हुनु पऱ्यो। लोकसेवा एउटा मैले पावर लगाउन सक्दिनँ होइन, फिजिकल रूपमा फिट भएपछि मैले पनि हाइस्टाइममा हस्ते गरेर तपाईँहरूलाई जागिर खुवाउनु चाहिँ म सक्छु जस्तो लाग्छ म उन्जेलसम्म चाहिँ है त। ल।